मानिसले जीवनमा आफ्नो प्रतिष्ठा कमाउनको निम्ति जीवनभर परिश्रम गर्नुपर्छ। त्यसबाट मानिसले आफ्नो व्यक्तिगत वा आफ्नो परिवारको वा आफूले आफ्नो जीवन समर्पित गरेको एउटा संस्थालाई, त्यसको उचाइलाई एउटा हदसम्म उसले पुर्याउन सफल हुन्छ। तर तपाईँलाई थाहा छ, मान्छेले जीवनमा आफ्नो जीवनको निम्ति वा आफ्नो परिवारको निम्ति वा आफूले आफैलाई समर्पित गरेको संस्थाको निम्ति उसले बनाएको उचाइलाई एकैछिनमा एउटा सानो निर्णयले वा एउटा सानो घटनाले शून्यतामा झारिदिन सक्छ। यदि तपाईँले यो हप्ता नेपालको समाचारलाई नजिकबाट तपाईँले पछ्याउनु भयो भने यही कुरा पाउनुहुन्छ। एउटा संवैधानिक निकायको उच्च स्थानमा बसेको सभामुख जस्तो व्यक्तिले एउटा बेलुकी उसले बिताएको करिब त्यो 1 घन्टा 19 मिनटको समयले उसको चरित्र, उसले जीवनभर आफ्नो पार्टीमा र राष्ट्रमा उसले बनाएको शालीनताको छविलाई कहाँबाट कहाँ पुर्याइदियो। त्यसपछिको 48 घन्टामा उसले आफ्नो पदबाट राजीनामा दिनु पर्यो, उसको आफ्नो नैतिकता, आफ्नो प्रतिष्ठा उनले गुमाउनु पर्यो। मैले कुरा गरिरहेको छु निवर्तमान सभामुख कृष्णबहादुर महरा र रोशनी शाहीको घटनाको विषयमा। हामीलाई सत्य तथ्य थाहा छैन, तर यो कुरा थाहा छ कि मानिसको जीवनभर कमाएको उचाइलाई एकैछिन एउटा सानो कुराले कहाँ पुर्याइदिन सक्छ। आज हामी पहिलो इतिहासको पुस्तकमा छौँ। हामी इतिहासका पुस्तकहरूको अध्ययन श्रृङ्खलामा छौँ, जहाँ हामी येशू कसरी दाउदको पुत्र हुनुहुन्छ भन्ने कुरा हेरिरहेका छौँ। र आज हामी पहिलो इतिहासको 1 देखि 29 अध्यायबाट उचाइ भन्ने शीर्षकमा त्यस विषयमा हेर्न गइरहेको छौँ। यदि तपाईँसँग धर्मशास्त्र बाइबल छ भने मसँगै खोल्न सक्नुहुन्छ पहिलो इतिहासको पुस्तक। पहिलो इतिहासको पुस्तक एक अध्याय तपाईँले पल्टाएर बस्न सक्नुहुन्छ, तर हामी 1 देखि 29 अध्यायलाई आजको बसाइमा हामी समेट्ने प्रयास गर्नेछौँ। पहिलो इतिहासको पुस्तक जम्मा 29वटा अध्यायहरू छ। पहिलो इतिहासको पुस्तक ठ्याक्कै को हुन् भनेर थाहा छैन, तर धेरैको अनुमान चाहिँ एज्रा भन्ने एकजना शास्त्रीले लेखेका हुन् भन्ने अनुमान गरिन्छ पहिलो र दोस्रो इतिहासको पुस्तक। यस अघि पनि पहिलो र दोस्रो सामुएलको पुस्तक र पहिलो र दोस्रो राजाको पुस्तकहरू सुरुमा लेखकले लेख्दाखेरि एउटै पुस्तकको रूपमा लेखेका थिए, तर पछिबाट संशोधन गर्ने, यसलाई पद अध्यायहरूमा विभाजित गर्ने व्यक्तिहरूले चाहिँ यसलाई विभाजन गर्दाखेरि पहिलो र दोस्रो इतिहासको पुस्तकको रूपमा विभाजन गरेका छन्। पहिलो इतिहासको पुस्तकको लेखकले सायद एज्राले पाँचौं शताब्दीतिर, पाँचौं शताब्दी ईसापूर्वतिर है, येशू ख्रीष्ट यस संसारमा मानव रूपमा आउनुभन्दा 500 वर्ष अघितिर करिब निर्वासनको समयको प्राय अन्त्यतिर वा निर्वासनबाट लगत्तै फर्केपछिको अवधितिर लेखेका हुन् कि भन्ने अनुमान गरिएको छ। पहिलो इतिहासको पुस्तकको रोचक तथ्य चाहिँ यो पनि हो कि अहिलेको श्रृङ्खलामा हामी जुन पुस्तक अध्ययन गरिरहेका छौँ, अहिलेको इतिहासका पुस्तकहरूको श्रृङ्खलामा हामीले अध्ययन गरिरहेका पुस्तकहरू यहोशूदेखि लिएर अब हामीले केही हप्तामा एस्तरको पुस्तक सिद्ध्याउँछौँ, त्यहाँसम्म अध्ययन गरेका पुस्तकहरूमध्ये सबैभन्दा लामो कालखण्डलाई समेट्ने पुस्तक चाहिँ पहिलो इतिहासको पुस्तक हो। किनभने तपाईँले पढ्नुभयो भने थाहा पाउनुहुन्छ, पहिलो इतिहासको पुस्तकको सुरुवात चाहिँ आदमबाट भएको छ र यसले करिब करिब दाउद र सोलोमनको समयसम्मको कुरालाई समेट्दछ। सो आदमबाट सुरु भएको घटना करिब दाउदको शासन र त्यसको अन्त्य सोलोमनसँग त्यो शासन कसरी बढ्दैछ भन्ने कुराको जानकारीसम्म पहिलो इतिहासको पुस्तकले दिँदछ। यहाँ केही रोचक घटनाहरू हामी पाउँदछौँ पहिलो इतिहासको पुस्तकमा। हामी त्यो पहिलो इतिहासको पुस्तकमा पाउने रोचक घटनाहरू चाहिँ यो अद्भुत इतिहासहरू यहाँनिर समेटिएको छ, अनि जसबाट आज तपाईँको र मेरो जीवनमा र चर्चको जीवनमा त्यसले कसरी काम गर्छ भन्ने सन्दर्भ आज हामी हेर्नेछौँ। यदि तपाईँले पहिलो इतिहासको पुस्तकको रूपरेखा चाहिँ के छ, यो भित्रको विवरण चाहिँ के छ भनेर जान्न चाहनुभयो भने केवल दुईवटा बुँदामा म बताइदिउँ। 1 देखि 9 अध्यायसम्म वंशावली तपाईँले पाउनुहुन्छ, 1 देखि 9 अध्याय र 10 अध्यायदेखि 29 अध्यायसम्म तपाईँले राजा दाउदको विषयमा पाउनुहुन्छ, राजा दाउदको शासनको विषयमा पाउनुहुन्छ। 10 अध्याय चाहिँ कसो कसो राजा दाउदको शासनको के भन्ने त्यसलाई, त्योभन्दा अगाडिको परिचयात्मक भाग जस्तो छ 10 अध्याय चाहिँ, किनभने त्यहाँ साउलको मृत्युको बारेमा कुरा गरिएको छ र त्यस लगत्तै 11 अध्यायदेखि उसो चाहिँ दाउदको शासनको विषयमा कुरा गरिएको छ। पहिलो इतिहासको पहिलो अध्यायहरूमा वंशावलीको कुरा गरिएको छ। मैले तपाईँलाई भने 1 देखि 9 अध्यायसम्म केवल वंशावली मात्र पाउनुहुन्छ। तपाईँलाई कसैले कहिले भनेको छ कि बाइबल पढ्न अल्छी लाग्दो छ वा यो अहिलेको समयसँग सान्दर्भिक छैन भनेर कसैले तपाईँलाई भन्छ? यदि भनेको छैन भने पनि त्यसलाई पहिलो इतिहासको पुस्तक पल्टाएर देखाइदिनुहोस्। 1 देखि 9 अध्यायसम्म वंशावली नामहरू उच्चारण गर्न गाह्रो छ। यदि कसैले भविष्यमा आफ्नो छोराछोरीको नाउँ के राखौँ भनेर यदि तपाईँलाई कठिन भयो, म कहाँबाट नाउँ पाऊँ भन्ने लाग्यो भने श्रीमतीसँग बसेर वा श्रीमानसँग बसेर 1 देखि 9 अध्याय पढ्नुहोस्, प्रशस्त नाउँहरू तपाईँले भेट्नुहुन्छ। ती नाउँहरू उच्चारण गर्नको निम्ति अत्यन्तै गाह्रो नाउँहरू छ। म कल्पना गर्छु करिब म 7, 8, 9, 10 वर्षको हुँदाखेरि त्यो उमेर खण्डमा पनि हामी पुरानो करारको अध्यायहरू हरेक दिन बिहान एक एक अध्याय बाइबलबाट पढ्ने गर्थ्यौँ। तपाईँले मेरो त्यो बाल्यकाललाई अनुमान लगाएर तपाईँले दुःख व्यक्त गर्न सक्नुहुन्छ कि मेरो घरमा 1 दिन, 2 दिन, 3 दिन, 4 दिन, 9 दिनसम्म लगातार हरेक दिन बिहानी त्यो वंशावलीमा भएका नामहरू एकपछि अर्को पढ्दै गर्दाखेरि मेरो लागि त्यो रोचक थिएन, मेरो लागि त्यो चाखलाग्दो विषय थिएन। सम्भवतः तपाईँको निम्ति पनि त्यो हुनसक्छ। तर म तपाईँलाई बताइदिन्छु वंशावली पहिलो इतिहासको पुस्तकमा किन छ र यसले के अर्थ राख्छ, त्यो कुरा पनि आज हामी हेर्नेछौँ। पहिलो इतिहासको पुस्तकले करिब करिब दोस्रो सामुएलको घटनाहरू सबै नै समेट्छ। किनभने तपाईँलाई दोस्रो सामुएल केही हप्ता अगाडि हामीले अध्ययन गर्दै गर्दाखेरि तपाईँले सायद बुझ्नुभएको छ, दोस्रो सामुएलले चाहिँ राजा दाउदको शासनको बारेमा कुरा गर्दछ। सो अधिकांश समय पहिलो इतिहासको पुस्तक चाहिँ दोस्रो सामुएलमा राजा दाउदको जीवनमा जे भएको थियो त्यही कुरालाई पुनरावृत्त गरिएको छ, त्यही कुरालाई दोहोऱ्याइएको छ। दोस्रो इतिहासको पुस्तकले चाहिँ पहिलो र दोस्रो राजाको समय कालखण्डमा भएका घटनाहरूलाई दोस्रो इतिहासको पुस्तकले बताउँछ, जुन हामी आगामी हप्ता अध्ययन गर्नेछौँ। तर म तपाईँलाई बताइदिउँ, दोस्रो इतिहासको पुस्तक, पहिलो र दोस्रो इतिहासको पुस्तकको लेखकले एकदमै सूक्ष्मता साथ पहिलो र दोस्रो सामुएल र पहिलो र दोस्रो राजाको पुस्तक हुँदाहुँदै किन यो तेस्रो उही प्रवृत्तिको पुस्तक दोहोऱ्याउनु पर्यो, त्यसको कारण चाहिँ स्पष्टसँग पहिलो र दोस्रो इतिहासको पुस्तक पढ्दाखेरि बुझिन्छ। तर एक वाक्यमा म अहिले तपाईँलाई बताइदिइहाल्छु, बाँकी विस्तृत रूपमा अर्को हप्तामा कुरा गर्नेछु। दोस्रो इतिहासको पुस्तकले उत्तरी राज्य इस्राएलको बारेमा कुरा गर्दैन, तर केवल दक्षिणी राज्य यहुदाको बारेमा मात्र कुरा गर्छ। सो पहिलो र दोस्रो राजाहरूको पुस्तकको बीचको विवरण तपाईँले दोस्रो इतिहासमा चाहिँ केवल दक्षिणी राज्य यहुदासँग सम्बन्धित कुरा मात्र पाउनुहुन्छ। अब तपाईँलाई यदि आज सुन्दै गर्दाखेरि उत्तरी राज्य र दक्षिणी राज्य भनेको के हो भनेर बुझ्न मन लाग्यो भनेदेखि र गएको हप्ताको वचन तपाईँले छुटाउनु भएको छ भने तपाईँले गएर हाम्रो वेबसाइटमा पाउनुहुन्छ अनि त्यो अडियो तपाईँले सुन्न सक्नुहुन्छ। यो छोटो व्यापारिक विश्रामपछि फेरि अगाडि बढौँ है त, युट्युबको विज्ञापनपछि अगाडि बढिहालौँ। पहिलो इतिहासको पुस्तकमा दोस्रो सामुएलको पुस्तकमा भएको राजा दाउदको घटना करिब करिब त्यही घटना त्यही समय कालखण्डलाई दोहोऱ्याइए तापनि तपाईँले पहिलो इतिहासको पुस्तकमा राजा दाउदको बारेमा दोस्रो सामुएलमा लेखिएका धेरै घटनाहरू पाउनुहुन्न। जस्तो उदाहरणको लागि राजा दाउदको बत्सेवासँगको घटना, त्यो व्यभिचारको घटना तपाईँले पहिलो इतिहासको पुस्तकमा पाउनुहुन्न। तपाईँले पहिलो इतिहास के अरे दोस्रो सामुएलमा राजा दाउदले सेनाहरूको गन्ती गरेर परमेश्वरको विरुद्धमा गरेको गल्ती र त्यसको सजाय जुन इस्राएलीहरूले भोग्नु पर्यो परमेश्वरबाट, त्यो दण्डको बारेमा फेरि पनि दोस्रो इतिहास के अरे माफ गर्नुहोस् पहिलो इतिहासको पुस्तकको लेखकले पहिलो इतिहासमा दोहोऱ्याउँदैनन्, यी घटनाहरू दोहोरिएका छैनन्। तर प्रश्न फेरि पनि जिउका त्यही रहन्छ कि किन पहिलो र दोस्रो सामुएल, पहिलो र दोस्रो राजा हुँदाहुँदै पहिलो र दोस्रो इतिहासको पुस्तक किन चाहियो बाइबलमा फेरि? तपाईँलाई म कारण बताउँछु। पहिलो र दोस्रो सामुएल र पहिलो र दोस्रो राजाले चाहिँ इस्राएल र यहुदाको राज्य विभाजनदेखि पतनसम्मको घटनामा कसरी आइपुग्यो भन्ने कुरा बताउँदछ। म फेरि दोहोऱ्याउँ यो वाक्यांशलाई। पहिलो र दोस्रो सामुएल र पहिलो र दोस्रो राजाहरूको पुस्तकमा चाहिँ यहुदा र इस्राएल राष्ट्र कसरी विभाजित भयो र पतनको बिन्दुसम्म आइपुग्यो भन्ने कुरा हामी पाउँदछौँ। तपाईँले अघिल्लो हप्ता दोस्रो राजाहरूको पुस्तकको 25 अध्यायसम्म पुग्दाखेरि त्यहाँनिर गएर ती पुस्तकहरूको अन्त्य भएको छ।
तर पहिलो र दोस्रो इतिहासको पुस्तकले चाहिँ इस्राएलीहरू कैदमा भएको समयमा, पतनपछि बेबिलोनको कैदमा भएको समयमा, त्यो बेलामा पनि परमेश्वरले त्यो इतिहासलाई कसरी आफ्नो केन्द्रमा राख्नु भएको छ र अब उनीहरू फर्केर आएर फेरि पनि त्यो प्रतिज्ञाको देशमा कनानमा कसरी बस्नुपर्छ र त्यहाँ मन्दिरको पुनर्निर्माण कसरी गर्नुपर्छ भन्ने कुराको विषयमा पहिलो र दोस्रो इतिहासको पुस्तकले बताउँदछ। तपाईँले अनुमान लगाउन सक्नुहुन्छ, पहिलो दोस्रो सामुएल, पहिलो दोस्रो राजाहरूको पुस्तक चाहिँ लगभग पतनको समय र पतनको लगत्तै लेखिएका पुस्तकहरू हुन् भने पहिलो र दोस्रो इतिहासको पुस्तक चाहिँ कैदको समयको करिब अन्त्यतिर वा कैदबाट पनि लगभग फर्किने बेलातिर त्यो समयको अवधितिर लेखिएको। यसकारण पहिलो र दोस्रो इतिहासको पुस्तकको आशय चाहिँ, लेखकको आशय चाहिँ इस्राएलीहरूप्रति परमेश्वरको कृपा, उहाँको अनुग्रह, उहाँको योजना अझ पनि फेल खाएको छैन, असफल भएको छैन, तर परमेश्वरले आफ्नो उद्धारको योजनामा दाउदको घरानाबाट एक महान उद्धारक ल्याउनको निम्ति उहाँको जुन योजना छ त्यो कैदको अवधिमा पनि उहाँले काम गरिराख्नु भएको छ भन्ने कुरा चाहिँ पहिलो र दोस्रो इतिहासको पुस्तकमा तपाईँले पाउनुहुन्छ। आजको वचनको रूपरेखा यदि तपाईँ लेख्न चाहनुहुन्छ भने दुईवटा कुरा हामी हेर्न गइरहेका छौँ। पहिलो कुरा चाहिँ वंशावलीको रहस्य। वंशावलीको रहस्य अर्थात् परमेश्वर सार्वभौम हुनुहुन्छ। वंशावलीको रहस्य परमेश्वर सार्वभौम हुनुहुन्छ। The mystery of genealogy, God is sovereign. Chapter 1 to 9, 1 देखि 9 अध्याय, वंशावलीको रहस्य, परमेश्वर सार्वभौम हुनुहुन्छ। So the first point that we are going to consider this morning is the mystery of genealogy, God is sovereign. र दोस्रो कुरा चाहिँ हामीले हेर्न गइरहेको दाउदको कथा, परमेश्वर केन्द्र हुनुहुन्छ। दाउदको कथा, परमेश्वर केन्द्र हुनुहुन्छ। दोस्रो बुँदा चाहिँ दाउदको कथा, त्यसमा हामी परमेश्वर केन्द्र हुनुहुन्छ भन्ने कुरा हेर्न गइरहेको छौँ। So the second point that we are going to consider this morning is the story of David, God is central. God is central. Chapters 10 to 29, 10 देखि 29 अध्यायसम्म। यो दुईवटा बुँदा तपाईँले टिप्नुभयो भने अब मसँगै तपाईँले पछ्याउन सक्नुहुन्छ। आजको यो बसाइको अन्त्यसम्ममा हामी यी दुईवटा बुँदाहरूलाई हामी हेर्न गइरहेका छौँ। सो पहिलो बुँदा वंशावलीको रहस्य, परमेश्वर सार्वभौम हुनुहुन्छ। एक इतिहासको पुस्तक अत्यन्तै महत्वाकांक्षी पुस्तक हो। महत्वाकांक्षी भनेको महत्वाकांक्षी, एम्बिसियस। केही पदहरू त हामी हेरौँ न, तपाईँले एक अध्याय पल्टाउनु भएको छ भने मसँगै पछ्याउनुहोस्। वंशावलीको बारेमा एक अध्यायको एक पद हेर्नुहोस् त, सुरुवात लेखकले कहाँबाट गर्छ? आदम, सेत, एनोस, यी तिनजना व्यक्तिहरूको नाउँ तपाईँले यहाँ पाउनुहुन्छ। इतिहासको लेखकले पहिलो मानिस आदमबाट सुरु गर्छन्। सो पहिलो मानिस आदमबाट सुरु गर्दै यहाँ हेर्दै जाँदाखेरि हामी यो वंशावली बिस्तारै नोआसम्म पुग्छ, अब्राहमसम्म पुग्छ, इसहाकमा पुग्छ, याकुबमा पुग्छ, अनि हुँदै त्यो प्रतिज्ञा पुरा गर्नको निम्ति यहुदाको कुल छनौट हुन्छ। एक अध्यायको 5 पददेखि 16 पदसम्म तपाईँले नोआका दुई छोराहरूमा केन्द्रित पाउनुहुन्छ। 5 पददेखि 16 पदसम्म नोआका दुई छोराहरू तपाईँले सुरुमा यपेतको बारेमा पाउनुहुन्छ, त्यस पछाडि हामको बारेमा पाउनुहुन्छ। 17 पदमा तपाईँले हेर्नुभयो भने यहाँनिर तपाईँले सेमका सन्तानहरू भनेर सेमको बारेमा तपाईँले त्यहाँनिर पाउनुहुन्छ। सो यपेत सुरुमा, हाम अनि सेमको बारेमा 17 पदमा। 17 पदबाट तल चाहिँ सेममा केन्द्रित छ। यो नोआको छोरा सेमको यही वंशबाट परमेश्वरले अब्राहमलाई बोलाउनु भयो। सो यही वंशबाट बढ्दै जाँदाखेरि अब्राहमलाई परमेश्वरले बोलाउनु भयो। यसैले यो वंश अगाडि बढ्दै जाँदाखेरि तपाईँले हेर्नुभयो भने सुरुमा यपेत र हामको बारेमा चाहिँ केवल उनीहरू पछिको 3 पुस्ताको बारेमा मात्र कुरा गरिएको छ। यपेत र हामको बारेमा केवल उनीहरूको 3 पुस्ताको बारेमा मात्र कुरा गरेको छ, तर सेमको बारेमा चाहिँ केवल 3 पुस्तामा मात्र त्यो केन्द्रित छैन, त्यतिमा मात्र समेटिँदैन, तर त्योभन्दा अगाडि बढ्छ। जस्तो मैले भने त्यो अब्राहमसम्म पुग्छ। त्यसपछि इसहाक र इस्माएल। तपाईँले इस्माएल पछि पनि तपाईँले फेरि इस्माएलको पुस्ता केवल एक पुस्ता मात्र उल्लेख गरेको छ, तर इसहाकमा केन्द्रित छ त्यो वंशावली। एकचोटि म तपाईँलाई अब्राहमको छोरा इस्माएलको एउटा पुस्ता मात्रको बारेमा बताएको म देखाइदिन्छु तपाईँलाई। एकचोटि 29 पदमा हेर्नुहोस् त, एक अध्यायको 29 पदमा 28बाट पढेँ मैले, अब्राहमका छोराहरू इसहाक र इस्माएल।
त्यसपछि तपाईँले 29 पदमा हागारतर्फको सन्तानको बारेमा पाउनुहुन्छ। तिनीहरूको सन्तान यिनै हुन्, जेठा नबायोत, केदार, अब्देल, मिप्साम, मिस्मा, दुमा, मसा, यो नामहरू तपाईँले पाउनुहुन्छ। त्यस पछाडि तपाईँले 34 पदमा जानुभयो भने चाहिँ तपाईँले अब्राहमका छोरा इसहाकको बारेमा पाउनुहुन्छ। सो इसहाक र एसाबको बारेमा कुरा गरेको छ, के अरे एसाबको सन्तानहरूको बारेमा पनि त्यहाँनिर कुरा गरेको छ। तर अब हेरौँ एकचोटि 34 पदमा अब्राहम इसहाकका पिता थिए र इसहाकका छोराहरू एसाब र इसरायल। त्यहाँनिर इसरायल भनेको छ। इसरायलको अघिल्लो नाउँ के थियो तपाईँलाई याद छ? याकुब। याकुबको नाउँ चाहिँ जब स्वर्गदूतसँग भेट भयो अनि एकपटक उनको नाउँ परिवर्तन भएर इसरायल नाउँ दिएको छ। त्यहाँनिर एसाबको सन्तानहरूको बारेमा तपाईँले 35 पदबाट तल पाउनुहुन्छ र 2 अध्यायको 1 पद हेर्नुहोस् त एकचोटि। 2 अध्यायको 1 पद, इसरायलका छोराहरू अर्थात् याकुबका छोराहरू, त्यहाँनिर 12 जनाको कुरा गरिएको छ। 12 जना छोराहरू, इसरायलका छोराहरू 2 अध्यायको 1 पदमा रुबेन, सिमियोन, लेवी, यहुदा, इस्साखार, जबुलून, दान, योसेफ, बेन्यामिन, नप्ताली, गाद र आसेर। 3 पदमा हेर्नुभयो भने यी 12 कुलमध्ये एउटा कुल छानिएको छ। त्यहाँनिर रुबेन, सिमियोन, लेवी पछिको यहुदा, तपाईँले 3 पदमा यहुदाका छोराहरूको बारेमा तपाईँले तल पाउनुहुन्छ। सो 2 अध्यायको 1 र 2 पदमा अब यो वंशावली कहाँ पुगेको छ? यहुदामा गएर रोकिएको छ। तर त्यतिमा मात्र रोकिँदैन, यो अगाडि बढ्छ। त्यसपछि तपाईँले हेर्नुभयो भनेदेखि 3 अध्यायमा एकचोटि हेर्नुहोस् त, दाउदका छोराहरू। 3 अध्यायमा दाउदको छोराहरू। अब यो वंशावली के भएको छ भन्दाखेरि चाहिँ यहुदाको कुलबाट गएर पहिलो इतिहासको पुस्तकमा लेखकले यो वंशावलीलाई दाउदमा पुर्याएका छन्। त्यस पछाडि तपाईँले अगाडि यो वंशावली अझ निरन्तर तपाईँले देख्नुहुन्छ। एक दिन यस्तो दिन आउनेछ जब आदमका असङ्ख्य सन्तानहरू, यो वंशावली अझ हामी निरन्तर हेर्न सक्छौँ। तर यहाँनिर हामीले याद गर्नुपर्ने, नोट गर्नुपर्ने महत्त्वपूर्ण विषय चाहिँ एक दिन त्यो दिन आउँछ आदमका असङ्ख्य सन्तानहरू परमेश्वरको अगाडि उभिएका हुनेछन् र उनीहरू आनन्द साथ रमाहट गर्दै उनीहरूका राजाको वंशको पुर्खा अब्राहम, त्यति मात्र होइन यहुदा, त्यति मात्र होइन दाउदको पिताको अगाडि उभिनेछन् र परमेश्वरलाई प्रशंसा दिनेछन्। त्यो अनन्तको राज्यको स्थापना ख्रिस्ट येशूको वंशबाट, ख्रिस्ट येशूको राज्यबाट भएको छ। दाउदको पुत्र ख्रिस्ट येशू त्यो अनन्तताको राज्य स्थापना गर्नको निम्ति आउनुहुनेछ, जसको उत्कट प्रतीक्षा पुरानो करारका मानिसहरूले गरिरहेका थिए र आज तपाईँ र म त्यही ख्रिस्ट येशूमाथि विश्वास गरिरहेका छौँ। अब यो अनन्तताको बारेमा धेरै कुरा नगरौँ होइन, तर एकछिन आज फेरि पनि पहिलो इतिहासको पुस्तकमै केन्द्रित रहौँ। यो वंशावली 1 देखि 9 अध्यायसम्म तपाईँले पाउनुहुन्छ। आज हामीलाई लाग्छ कि यो नाउँहरू उच्चारण गर्न अप्ठ्यारो छ, यो सान्दर्भिक छैन, यो इतिहास मैले पढेर के गर्नु, तर त्यसो होइन। वंशावली यहाँ इतिहासको लेखकले विस्तृत रूपमा दिनु र वंशावलीलाई उल्लेख गर्दा उनको ढाँचा पनि रोचक छ। जहिले पनि धेरै सन्तानहरूमध्ये त्यो क्यामेराको लेन्स एउटा व्यक्तिमा फोकस हुन्छ, त्यो व्यक्तिका अरू छोराहरूमध्ये फेरि पनि त्यो लेन्स अर्को एउटा व्यक्तिमा फोकस हुन्छ, फेरि पनि त्यो लेन्स अर्को एउटा उसको सन्तानहरूमध्येको एउटा व्यक्तिमा फोकस हुन्छ। यो सारा संसारका मानवहरूको वंशावली होइन, तर यो एउटा यस्तो परिवारको वंशावली हो जहाँबाट संसारका सबै मानिसहरूलाई उद्धार गर्नुहुने उद्धारक आउनु हुँदैछ। यो बुझ्नको निम्ति तपाईँले पहिलो इतिहासको पुस्तकको यो 9 अध्यायको वंशावलीलाई ध्यान दिएर पढ्नै पर्छ। तपाईँले यसलाई यदि यो अल्छी लाग्दो छ, यसलाई म व्यवस्था गर्छु, यो पढ्न अप्ठ्यारो छ भन्नुभयो भने तपाईँले त्यो इतिहास महत्त्वपूर्ण, रोचक तर बाइबलीय सत्यतालाई तपाईँले गुमाउनुहुन्छ। 1 अध्यायको 1 पदमा हामीले हेऱ्यौँ आदमबाट सुरु गरेको इतिहास सम्पूर्ण मानव इतिहासको बारेमा कुरा गरिएको छ। तर 2 अध्याय 3 अध्यायमा जाँदै गर्दाखेरि त्यो एउटा व्यक्ति, एउटा परिवार, एउटा घराना, एउटा राष्ट्र, एउटा जातिमा केन्द्रित गरिएको छ। यसैबीच तपाईँले 3 अध्यायको 1 देखि 24 सम्म दाउदको बारेमा पाउनुहुन्छ। दाउदको वंशावली, दाउदका छोराहरूको बारेमा लेखिएको छ। लेखकले यी निश्चित कुल र परिवारमा केन्द्रित गरेर लेखेका छन्। इसरायलले आशा गरेको राजा यहुदाको कुल हुँदै, दाउदको घराना हुँदै, कैदमा लगिएको समयमा पनि यो वंशावली एउटा राजाको परिवारहरूमा केन्द्रित छ। अनि त्यो चाहिँ हो यहोयाकिनका छोराहरू। एकचोटि 3 अध्यायको 17 पद हेर्नुहोस् त। म तपाईँलाई गराइदियो। गएको हप्ता यदि तपाईँले अझ नोटिस गर्नुभएको छैन भने यहुदाको अन्तिम राजा चाहिँ यहोयाकिन राजा थिए। सो यहुदाको राज्य चाहिँ दाउदको वंशको निरन्तरता थियो, दाउदको सिंहासनको निरन्तरता थियो। उनीहरू कैदमा लगिए। यद्यपि कैदमा लगिएको बेलामा पनि यो वंशले कसरी निरन्तरता पाएको छ? राजा यहोयाकिन कैदमा लगेर अब सिद्धिएको छैन, तर उनका छोराहरूको वंशको निरन्तरता दिएको छ। 17 पद, कैदमा लगिएका यहोयाकिनका छोराहरू, आफ्ना छोराहरू साल्तियल, मल्किराम, पदायाह, सेनसर, यकमेहा, होसामा र नदब्याह। तपाईँले यी नामहरू निरन्तरता पाउनुहुन्छ। प्रिय, हामीले याद गर्नुपर्ने कुरा चाहिँ कैदमा लगिएको बेलामा इस्राएलीहरूको लागि त्यो निराशाको समय थिएन, सबै कुरा सिद्धिएको समय थिएन, तर त्यो बिचमा पनि यसको खास अर्थ छ। यसको आशय चाहिँ कैदमा लगिएको बेलामा पनि प्रतिज्ञाको देशमा ल्याउनु हुने परमेश्वर, जसले राजा दाउदसँग करार बाँध्नु भएको थियो, उहाँले आफ्नो करार बिर्सिनु भएको छैन। महान प्रतिज्ञा गरिएको राजा अझ पनि आउन बाँकी छन्। इसरायलमा प्रतिज्ञा गरिएको महान राजा, महान उद्धारक अझ पनि आउनलाई बाँकी नै हुनुहुन्छ। कहिलेकाहीँ तपाईँलाई लाग्छ तपाईँको जीवनमा घटेको घटना अब सबै सिद्धियो, परमेश्वरले मेरो कुरा सुन्नुहुन्न, म सिद्धिएँ, मेरा योजनाहरूमा असफल भएँ, परमेश्वरले मलाई देख्नु भएको छैन। प्रिय, म तपाईँलाई बताउन चाहन्छु, परमेश्वरले जुन कुरा उहाँका उद्धार गरिएका व्यक्तिहरूको निम्ति प्रतिज्ञा गर्नुभएको छ, उहाँले निश्चय नै त्यो पुरा गर्नुहुन्छ। तपाईँले परमेश्वरको प्रतिज्ञामा शङ्का गर्नु भनेको चाहिँ तपाईँको आफ्नो उद्धारप्रति तपाईँ निश्चय हुनुहुन्छ कि हुनुहुन्न? के जीवनमा परमेश्वर कहाँ हुनुहुन्छ भनेर तपाईँ प्रश्न गर्न खडा हुनुहुन्छ? परमेश्वर सार्वभौम हुनुहुन्छ र परमेश्वरले तपाईँको जीवनको चाहे तल्लो स्तरमा भएको बेलामा होस् वा तपाईँले घमण्ड गरेर वा तपाईँले सफलता पाएर संसारको जुनसुकै ठाउँमा तपाईँ पुग्नुहोस्, परमेश्वर सार्वभौमिक हुनुहुन्छ। त्यसको केन्द्र परमेश्वर नै हुनुहुन्छ। 7 अध्यायको 1 पदमा जानुहोस् त एकचोटि। 7 अध्यायको 1 पदमा 1 देखि 40 सम्म तपाईँले हेर्नुभयो भने यहाँनिर उत्तरी राज्यका कुलहरूको विषयमा बताएको छ। तपाईँले 7 अध्यायको 1 देखि 40 अहिले हामी पढ्दैनौँ, यो उत्तरी राज्यको कुलहरूको बारेमा हो। तपाईँले पहिलो र दोस्रो इतिहासमा हेर्नुभयो भने उत्तरी राज्यको विषयमा कुरा गरिएको समय चाहिँ यति मात्र हो। यो बाहेक सबै तपाईँले यहुदाको घराना, यहुदाको कुल, यहुदा राज्यको बारेमा मात्र पाउनुहुन्छ। उत्तरी राज्यको विषयमा उल्लेख गरिएको चाहिँ केवल 7 अध्यायको 1 पददेखि 40 पदसम्म पाउनुहुन्छ। यहाँनिर तपाईँले 5 अध्यायमा हेर्नुभयो भने चाहिँ 5 अध्यायको 1 देखि 16 पदसम्म चाहिँ तपाईँले यहाँनिर यर्दनभन्दा पूर्वपट्टिका कुलहरूको बारेमा बताएको छ। यदि तपाईँले यहोशूको पुस्तकदेखि यदि ठिकसँग ध्यान दिएर पछ्याउँदै आउनुभएको छ भने केही कुलहरू चाहिँ यर्दनभन्दा पूर्वपट्टि पनि उनीहरूको अंशमा परेको थियो, उनीहरूको भागमा परेको थियो। ती कुलहरूको वंशावली चाहिँ 5 अध्यायको 1 देखि 26 पदसम्म उल्लेख गरिएको छ। यी दुवै कुरा एकदमै छोटो रूपमा उल्लेख गरिएको छ। तर यहाँनिर पहिलो इतिहासमा उत्तरतर्फको विवरण उल्लेख छोटो गरिनु र दक्षिणतर्फको विवरण धेरै उल्लेख गरिनुमा एउटा कुरामा लेखक निश्चित छन् कि उनले चाहेको कुरा यही हो कि यहुदाको कुलबाट आउनुहुने दाउदको वंशको उद्धारक ख्रिस्ट येशू चाहिँ कसरी आउँदै हुनुहुन्छ त्यही कुरा नै देखाउनु। तर त्यति मात्र होइन, अरू विषयहरू पनि उल्लेख गर्छ। जस्तो 4 अध्यायमा तपाईँले हेर्नुभयो भने 4 अध्यायमा बेन्यामिन र इसाखारको कुलको विषयमा, माफ गर्नुहोस्, बेन्यामिन र सिमियोनको कुलको विषयमा पाउनुहुन्छ। एकचोटि बताइदिउँ म तपाईँलाई, बेन्यामिन र सिमियोनको कुल चाहिँ यहुदासँग सम्बन्धित छ। कसरी? किनभने उनीहरू यहुदाबाट नजिक बस्थे। अझ स्पष्टसँग भन्नुपर्दाखेरि बेन्यामिनको कुलको विषयमा 8 अध्यायको 1 देखि 40 पदमा लेखिएको छ र यी दुईवटा कुलहरूको विषयमा उल्लेख गरिनुको कारण चाहिँ यहुदाको कुलसँग उनीहरूको सम्बन्ध जोडिएको छ। सिमियोनको कुल चाहिँ मूलतः यहुदाको कुलसँगै बस्थे, लगभग लगभग मिसिएर बसेको थियो सिमियोनको कुल चाहिँ। र बेन्यामिनको कुल चाहिँ उत्तरी राज्य टुक्रिँदाखेरि, उत्तरी राज्यले यहुदाको विरुद्धमा विद्रोह गर्दाखेरि बेन्यामिन चाहिँ यहुदासँग नै थियो। यस कारणले पनि लेखकले यहुदासँगको सम्बन्धको आधारमा सिमियोन र बेन्यामिनको कुललाई स्पष्टसँग यहाँनिर उल्लेख गरेका छन्। 1 र 2 इतिहासले आउने महान राजाको प्रतीक्षा गर्दा गर्दै पनि तपाईँले 6 अध्यायमा हेर्नुभयो भने लेबीको कुलको बारेमा बताएको छ। तपाईँलाई थाहा छ लेबीको कुल? लेबीको कुल भनेको चाहिँ त्यो कुल हो जसलाई परमेश्वरले मन्दिरको काम कारबाही गर्नको निम्ति विधि विधान, धार्मिक विधिहरूको निम्ति उहाँले छनौट गर्नुभएको थियो। 6 अध्यायको 1 पद हेर्नुहोस् न एकचोटि।
अघि मैले 7 अध्यायको 1 पदमा तपाईँलाई लगेको थिएँ, एकचोटि 6 अध्यायको 1 पदमा हेर्नुभयो भने तपाईँले लेबीका छोराहरू गेर्शोन, कहात र मरारी भनेर यी तीनजना लेबीका छोराहरू, लेबीको कुलको विषयमा यहाँनिर उल्लेख गरेको छ। तलतिर तपाईँ जानुभयो भने हारुनको छोराहरूको बारेमा उल्लेख गरिएको छ। तपाईँले 31 पददेखि तल हेर्नुभयो भने मन्दिरका सङ्गीतकारहरूको बारेमा उल्लेख गरिएको छ। 6 अध्यायको 31 पददेखि तल मन्दिरका सङ्गीतकारहरूको बारेमा तपाईँले त्यहाँनिर पाउनुहुन्छ। म पढौँ केही पदहरू। 31 पद, सन्दुक परमप्रभुको मन्दिरमा राखेपछि सङ्गीतको जिम्मा लिनलाई दाउदले नियुक्त गरेका मानिसहरू यिनै हुन्। 32 पदमा सलोमनले यरूशलेममा परमप्रभुको मन्दिर नबनाउन्जेल पवित्र वासस्थान अर्थात् भेट हुने पालको सामु तिनीहरूले विधिपूर्वक आफ्ना बाजा बजाउने कर्तव्य गर्दै थिए। अब यो सन्दुकलाई ल्याएर स्थापना गरिएको र मन्दिरको निर्माण गरिएको बारेमा हामी एकैछिनपछि त्यहाँनिर आउनेछौँ। त्यहाँनिर हामी पुग्न थोरै बाँकी छ। एकचोटि 49 पदमा हेर्नुहोस् न, 6 अध्यायको 49 पदमा हेर्नुहोस् त। त्यो पछाडि हामी करारको सन्दुकको विषयमा र मन्दिरको निर्माणको बारेमा हामी हेर्नेछौँ। 49 पदमा, तर हारुन र तिनका सन्तानहरूले मात्र भेटीहरू चढाउने सबै काम र इस्राएलका पापका लागि प्रायश्चित गर्नलाई परमेश्वरका दास मोशाका सबै आज्ञाहरू पुरा गर्नलाई होम बलिको वेदी र धूप वेदीका बलिदान चढाउने काम गर्थे। एकचोटि 49 पदलाई ध्यान दिएर एकैछिन सोच्नुहोस् त। यहाँनिर हारुन र तिनका सन्तानहरूले मात्र भेटी चढाउने सबै काम र इस्राएलका पापका लागि प्रायश्चित गर्नलाई परमेश्वरको दास मोशाका सबै आज्ञा अनुसार पुरा गर्नलाई होम बलिको वेदी र धूप वेदीका बलिदान चढाउने काम गर्दथे। कहिलेकाहीँ तपाईँलाई लाग्छ कि चर्चको अगुवापन चाहिँ कस्तो हुनुपर्छ? चर्चमा वचन प्रचारको काम कसले गर्नुपर्छ? चर्चमा पास्टरीय अगुवाको जिम्मेवारी कसको निम्ति हो? चर्चमा डिकनहरू चाहिँ को हुन सक्छन्? म तपाईँलाई बताइदिन्छु, यो भेटी चढाउने वा बलिदान चढाउने धार्मिक विधिको रूपान्तरण भयो, तर यद्यपि चर्चमा परमेश्वरले निश्चित अफिस वा निश्चित जिम्मेवारीलाई स्थापना गर्नुभएको छ। अनि त्यो चाहिँ हो मण्डलीमा डिकनहरू र पास्टरहरू। अर्को परिवर्तित भाषाहरूमा कहिलेकाहीँ एल्डर भनिन्छ वा बिसप भन्ने शब्द, गोठालो भन्ने शब्दलाई प्रयोग गरिन्छ। त्यो सबैलाई हामी फरक फरक समयमा फरक फरक तरिकाले प्रयोग गरेको पाउँछौँ, तर त्यो सबै शब्दावलीको एउटै अर्थ हो, मण्डलीको गोठालो वा पास्टर, अनि दोस्रो चाहिँ मण्डलीमा डिकनहरू। शक्तिशाली बप्तिस्ट मण्डलीका सदस्यहरू, तपाईँ आफ्नो मण्डलीमा जसै हामी प्रार्थना गरिरहेका छौँ, यस मण्डलीमा बाइबलीय अगुवापनको स्थापना हुनुपर्छ। त्यसको निम्ति यस मण्डलीमा भोलि तपाईँ मण्डलीका सदस्यहरूले तपाईँको अर्को पास्टरको निम्ति तपाईँले भोट गर्नुहुन्छ वा तपाईँले यस मण्डलीका डिकनको सेवकाईको निम्ति, डिकनहरूको निम्ति तपाईँले भोट गर्नुहुन्छ। त्यसको निम्ति के तपाईँ अहिलेदेखि नै नियमित रूपमा प्रार्थना गरिराख्नु भएको छ? म तपाईँलाई उत्साह दिन चाहन्छु, तपाईँको नियमित प्रार्थनाको विषय यो पनि परोस् कि प्रभु, शक्तिशाली बप्तिस्ट मण्डलीमा बाइबलीय अगुवापनको जिम्मेवारी पुरा गर्ने बाइबलीय योग्यता पुरा भएका अगुवाहरू हामीलाई दिनुहोस्। त्यो तपाईँको प्रार्थनाको विषय भन्नुहोस्। र तपाईँ निर्दिष्ट रूपमा त्यस बारेमा अध्ययन गर्न चाहनुहुन्छ भने पहिलो, दोस्रो तिमोथी र तीतसको पुस्तक तपाईँले व्यक्तिगत जीवनमा, तपाईँको परिवारमा अध्ययन गर्नुहोस् र निरन्तर प्रार्थना गर्नुहोस् कि यस मण्डलीका पास्टरको र डिकनहरूको योग्यता, पास्टरहरूको, माफ गर्नुहोस् मैले पास्टर भन्ने शब्द चलाएँ, हाम्रो मण्डलीमा हाम्रो विश्वास, हामी यो विश्वास गर्दछौँ कि एकभन्दा बढी पास्टर हुनुपर्छ। यसकारण मण्डलीमा हुने पास्टरहरू र एल्डर, पास्टरहरू र डिकनहरूको निम्ति बाइबलीय योग्यताहरू के छन्, निरन्तर प्रार्थना गर्नुहोस् र अध्ययन गर्नुहोस्। यसबारेमा तपाईँ अध्ययन गर्न चाहनुहुन्छ भने मलाई तपाईँले व्यक्तिगत रूपमा भेट्न सक्नुहुन्छ। म तपाईँ कहाँ आएर तपाईँसँग व्यक्तिगत रूपमा समय बिताएर बाइबल अध्ययन गर्नको निम्ति तयार छु। एकचोटि 9 अध्यायमा जाउँ अब हामी। 9 अध्यायको 1 र 2 पदमा वंशावलीको प्राय अन्तिमतिर हामी आइसकेका छौँ। ठुलो सास फेर्न सक्नुहुन्छ तपाईँ। 9 अध्यायको 1 र 2 पद, सबै इस्राएल वंशावली सूचीमा इस्राएलका राजाहरूको पुस्तकमा दर्ता गरियो। यहूदा चाहिँ, यो यहूदा भनेको कुल होइन, यहूदा राज्य आफ्नो विश्वासघातले गर्दा कैद गरेर बेबिलोनमा लगियो। अनि त्यो चाहिँ दोस्रो राजाको अन्तिम 24 र 25 अध्यायमा हामीले हेर्दै थियौँ। यहाँनिर यहूदा कैदमा लगिएको कुरा उल्लेख गरिएको छ। दाउद, उनीपछि सलोमन र उनका अरू छोराहरू, यहूदाको वंशको दाउदको घरानाको राज्यको एक अर्थमा प्राय अन्त्य भएको यहाँनिर देख्न सकिन्छ। तर उनीहरू कैदमा लगियो, पतनमा उनीहरू लगियो। अघि पनि मैले तपाईँलाई स्मरण दिलाएँ, तर कैदको बेलामा पनि परमेश्वरको आफ्नो सार्वभौमिकता अनुसार उहाँले काम गरिराख्नु भएको थियो। कैदबाट फर्किएका व्यक्तिहरूको नाउँ तपाईँले पाउनुहुन्छ 9 अध्यायको प्राय तलतिर तपाईँले पढ्दै जानुभयो भने। वंशावलीले परमेश्वरको करारको विश्वासयोग्यतालाई प्रमाणित गर्छ। प्रियहरू, परमेश्वरले जुन कुराको प्रतिज्ञा गर्नुभएको थियो, जसरी एक महान राजाको स्थापना गर्छु भन्नुभएको थियो, अनन्तताको शासनको अन्त्य गर्छु भनेर उहाँले दाउद र सलोमनसँग भन्नुभएको थियो, त्यही कुरा उहाँले पुरा गरिराख्नु भएको छ। यहाँ हामी त्यो अनन्तताको राजाको वंशको बारेमा देख्न सक्छौँ। यो वंशावली कुनै एक पारिवारिक पृष्ठभूमिको घमण्डको निम्ति होइन, कस्तो घरानाको कस्तो पृष्ठभूमिको के चाहिँ इतिहासबाट बुझ्नको निम्ति होइन, तर यो वंशावली उद्धारकको विषयमा हो। आउने महान उद्धारक कसरी आउँदै हुनुहुन्छ, त्यसमा परमेश्वरले आफ्नो सार्वभौमिकता कसरी प्रमाणित गर्दै हुनुहुन्छ भन्ने बारेमा हो। महान र अनन्तताको शासनको निम्ति सिंहासनमा बस्ने उद्धारकको प्रतीक्षा इतिहासका पुस्तकहरूमा अझ पनि बाँकी नै छ। तर अहिलेको लागि हामी दाउदको कथालाई हेरौँ। दोस्रो बुँदा दाउदको कथा, परमेश्वर केन्द्र हुनुहुन्छ। The story of David, God is central. हामी 10 देखि 29 अध्यायलाई हामी हेर्नेछौँ। तपाईँको जीवनको केन्द्रमा के छ? तपाईँले आफ्नो जीवनमा सबैभन्दा बढ्ता कुन कुरालाई जोड दिनुहुन्छ? पहिलो इतिहासको पुस्तक हेर्दाखेरि चाहिँ मानिसहरूको केन्द्र परमेश्वर स्वयं हुनुहुन्छ। दाउद राजा भएपछि उनको पहिलो जोड चाहिँ सन्दुकलाई यरूशलेममा स्थापना गर्ने थियो। तर म एकपटक तपाईँलाई सोध्न चाहन्छु, सन्दुकको बारेमा कुरा गर्नुभन्दा अगाडि तपाईँले यो चर्चमा आफैले आफूलाई कसरी केन्द्रमा राख्न खोज्नुहुन्छ? यो चर्चको केन्द्रमा तपाईँ कसरी आउन चाहनुहुन्छ? तपाईँले भन्नुहोला, पास्टर तपाईँले पुलपिट खासै छोड्नुहुन्न, अरूलाई दिनुहुन्न, धेरै तपाईँले प्रचार गर्नुहुन्छ अनि भन्नुहुन्छ तपाईँ यस चर्चको केन्द्रमा म छु। म तपाईँलाई बताइदिन्छु, तपाईँलाई कहिलेकाहीँ तपाईँको मनमा यस्तो प्रश्न आउँछ कि वचनको समय अवधिको लम्बाइ चाहिँ कति मिनट हुनुपर्छ? मलाई केवल 30 मिनट मात्र मनपर्छ। वा कोही कोहीले भन्नुहुन्छ अहिले 1 घन्टाले पनि पुगेको छैन, इतिहासको पुस्तकको अध्ययन त अझ बरु 1.5 घन्टै प्रचार गरेको थियो भनेर भन्नुहुन्छ। तपाईँले आफूलाई केन्द्रमा राख्दै हुनुहुन्छ। यो गीत अल्छी लाग्दो लाग्छ हौ मलाई त, यो गीत नगाएको भए हुने नि, मलाई मनपर्ने गीत आयो हुने नि चर्चमा गाउनको निम्ति। तपाईँ चर्चका अरू सदस्यहरूको बारेमा चासो लिनुहुन्छ कि आफ्नो बारेमा, मलाई के मनपर्छ, म के चाहन्छु, मैले के गर्न पाएदेखि हुन्थ्यो, म के गरौँ, मलाई कसले जयमसी भन्यो कि भनेन, म मेरो घरमा को आइदियो कि आइदिएन, मलाई कसैले चासो लिएर सोध्छ कि सोध्दैन, मलाई जिउ हजुर गर्छ कि गर्दैन, मेरो अनुभव, मेरो उमेर, मेरो पढाइ। म तपाईँलाई बताउन चाहन्छु, यदि त्यसरी तपाईँले आफैले आफैलाई यो चर्चको केन्द्रमा राख्दै हुनुहुन्छ भने तपाईँले आफैले आफैलाई भ्रमको भुमरीमा राख्नु भएको छ। तपाईँको जीवनको केन्द्र केवल परमेश्वर हुन सक्नुहुन्छ, त्यो बाहेक अरू कोही पनि हुन सक्दैन। तपाईँको आफ्नो रुचि, तपाईँको आफ्नो खोजी, तपाईँको आफ्नो चाहना, त्यो सबै कुराहरूले काम गर्दैन। पहिले इतिहासको पुस्तक पढ्नुभयो भने तपाईँले देख्नुहुन्छ, जब दाउद आफै सिंहासनमा गए उनले कुन कुराको खोजी गरे? परमप्रभुको करारको सन्दुक कहाँ छ र त्यसलाई कसरी यरूशलेममा ल्याउने। विस्तृत रूपमा हामीले दोस्रो सामुएलको पुस्तकमा हेरिसकेका छौँ, तर त्यही कुरालाई फेरि पनि पहिलो इतिहासको पुस्तकमा उल्लेख गरिएको छ। करारको सन्दुक भनेको के हो? एउटा सानो बाकस जसमा परमेश्वरले लेखेर दिनुभएका 10वटा आज्ञाहरूका ढुङ्गाका दुईवटा पाटीहरू थिए। दाउदको शासनकालमा यसलाई, माफ गर्नु, साउल राजाको शासनकालमा यसलाई महत्त्व दिइएको थिएन। करारको सन्दुकलाई व्यवस्था गर्नु वास्तवमा परमेश्वरको उपस्थितिलाई व्यवस्था गर्नु थियो, किनभने करारको सन्दुक चाहिँ अदृश्य परमेश्वरको मानिसहरूको अगाडि दृश्य उपस्थितिको सङ्केत थियो। एकचोटि 13 अध्यायमा जानुहोस् त, पहिलो इतिहास 13 अध्याय, 13 अध्यायको 3 पद। हाम्रो परमेश्वरको सन्दुक हामी ल्याउँ, किनकि साउल बाँचुन्जेल हामीले कहिल्यै त्यसको वास्ता गरेनन्। सो 13 अध्यायमा हामी दाउदले सन्दुकलाई यरूशलेममा ल्याएको घटना पाउँछौँ। तर त्यो सन्दुकलाई ल्याउने एकचोटि 6 पद पनि हेर्नुहोस् न, 6 पदमा तब दाउद र सबै इस्राएलीहरू यहूदामा पर्ने बाला अर्थात् किर्यात यारीममा करूबहरूका बीच विराजमान हुनुहुने परमेश्वर परमप्रभुको उहाँकै नाउँले कहलाइएको सन्दुक लिनलाई उक्लिए। तर त्यो सन्दुक ल्याउँदै गर्दाखेरि के भयो? त्यो सन्दुक ल्याउँदै गर्दाखेरि के भएको थियो? एकचोटि 9 र 10 पद हेर्नुहोस् त। तिनीहरू किदोनको खलामा आइपुग्दा ती गोरुहरूले ठक्कर खाए र उज्जाहले सन्दुक समात्न आफ्नो हात बढाए, तर परमप्रभु उज्जाहसँग क्रोधित भएर तिनलाई प्रहार गर्नुभयो, किनभने तिनले आफ्नो हात बढाएर सन्दुक छोएका थिए। यसैले तिनी परमेश्वरको सामुन्ने त्यही नै मरे। उज्जाहको मृत्युको बारेमा पाउँछौँ। करारको सन्दुकलाई कसरी बोक्नुपर्ने थियो? करारको सन्दुकको बाकसमा मुन्द्राहरू झुन्ड्याउनु पर्ने थियो, अनि त्यो मुन्द्राहरूलाई खुट्टामा बाँधिएको हुनुपर्ने थियो। करारको सन्दुकको खुट्टामा मुन्द्राहरू बाँधिएको हुनुपर्ने थियो चारवटा, अनि त्यसलाई चाहिँ हातले नछोइकन लट्ठीको माध्यमबाट अगाडि दुईवटा र पछाडि दुईवटा त्यो मुन्द्राहरूमा झुन्ड्याएर बोक्नुपर्ने थियो। तर उनीहरूले गल्ती गरे। उनीहरूले के गरे? गोरु गाडामा राखेर ल्याउनलाई प्रयास गरेका थिए। सो प्रस्थान 25 अध्यायमा तपाईँले फुर्सदमा पढ्नुहोला। प्रस्थान 25 अध्यायको 10 देखि 14 पदमा करारको सन्दुकलाई कसरी मुन्द्राहरू झुन्ड्याउने र कसरी त्यसलाई एक ठाउँदेखि अर्को ठाउँमा बोक्ने भनेर आज्ञाहरू दिएको छ। प्रस्थान 25 अध्यायको 10 देखि 14 मा। उज्जाहको मृत्युपछि करारको सन्दुक ओबेद एदोमको घरमा 3 महिनासम्म रह्यो। एकचोटि 14 पदमा हेर्नुहोस् त, 13 अध्यायको 14 पदमा यसरी सन्दुक ओबेद एदोमको घरानासित तिनकै घरमा 3 महिनासम्म रह्यो। अनि परमेश्वरले ओबेद एदोमको घराना र तिनको घरमा भएका सबैलाई आशिष दिनुभयो। 15 अध्यायको 15 पदले भन्छ, परमप्रभुको आज्ञा अनुसार मोसाले तोके झैँ, अर्थात् प्रस्थान 25 अध्यायको 10 देखि 14 मा उल्लेख गरे जस्तै गरिकन परमप्रभुको आज्ञा अनुसार मोसाले तोके झैँ आफ्नो काँधमा डन्डाले बोकेर परमेश्वरको सन्दुक उठाएर ल्याए। दाउदले उनको पहिलो गल्तीबाट पाठ सिके। दाउदले आफ्नो पहिलो गल्तीबाट उनले पाठ सिके। उनको आशय चाहिँ त्यो करारको सन्दुकलाई राख्ने मन्दिर बनाउन चाहनु पनि थियो, तर परमेश्वरले दाउदलाई अनुमति दिनु भएन। दाउदले आफ्नो सेनाको गणना गरेका थिए। त्यसको परिणामस्वरूप इस्राएलमाथि परमेश्वरको क्रोध दम्क्यो र धेरै इस्राएलीहरू मारिए। जब दाउदले परमेश्वरलाई मन्दिर बनाउनको निम्ति माग गरेका थिए, तब परमेश्वरले के जवाब दिनुभयो? एकचोटि 22 अध्यायमा जानुहोस् त। 22 अध्यायमा हेर्नुभयो भने त्यसको 8 देखि 10 पदमा, तर परमप्रभुले मलाई मनाइ गरेर भन्नुभयो, तैँले धेरै रक्तपात र ठुला ठुला युद्ध गरेको छस्, मेरो नाउँको निम्ति तैँले यो भवन निर्माण गर्ने छैनस्, किनकि मेरो दृष्टिमा तैँले पृथ्वीमा धेरै रक्तपात गरेको छस्। तर तेरो एउटा छोरो हुनेछ जो शान्तिको मानिस हुनेछ, म चारैतिर त्यसका सबै शत्रुहरूबाट त्यसलाई शान्ति दिनेछु। त्यसको नाउँ सलोमन हुनेछ। त्यसको राजकाल र इस्राएललाई शान्ति र चैन दिनेछु। त्यसैले नै मेरो नाउँको निम्ति एउटा भवन बनाउनेछ। त्यो मेरो छोरो हुनेछ र म त्यसका पिता हुनेछु, अनि म इस्राएलमा सदा सर्वदाको लागि त्यसको सिंहासन स्थिर गर्नेछु। दाउदले मन्दिरको निम्ति साह्रै परिश्रम गरेर मन्दिर बनाउनको निम्ति तयारी पनि गरेका थिए। एकचोटि 14 पद हेर्नुहोस् त, 22 अध्यायको 14 पदमा, ज्यादै दुःख उठाएर मैले परमप्रभुका मन्दिरको निम्ति 1 लाख तोला सुन, 10 लाख तोला चाँदी, जोख्नै नसकिने काँसा र फलामको जोहो गरेको छु। काठपात र ढुङ्गा पनि तयार गरिराखेको छु। तैँले त्यसमा अरू थप्न सक्छस्। राजा दाउदले आफूले मन्दिर बनाउनको निम्ति आफ्नो जीवनकालमा तयारी गरेका सामग्रीहरू र उनको कडा परिश्रमको विषयमा उनले आफ्नो छोरा सलोमनलाई बताए। यहाँनिर तपाईँले हेर्नुभयो भनेदेखि 22 देखि 29 अध्यायमा, माफ गर्नुहोस्, 22 देखि 29 अध्यायहरूमा, यो अन्तिम 8वटा अध्यायहरूमा चाहिँ मन्दिर निर्माणको तयारीको विषयमा कुराहरू उल्लेख गरिएको छ। तपाईँले फुर्सदमा पढ्न सक्नुहुन्छ 22 देखि 29 अध्यायसम्म। किन यरूशलेम यति महत्त्वपूर्ण? किनभने त्यहाँ मन्दिर निर्माण गरेको थियो। मन्दिर किन महत्त्वपूर्ण? किनभने मन्दिरको महापवित्र स्थानमा चाहिँ करारको सन्दुक राखिएको थियो। करारको सन्दुक के थियो? अदृश्य महान परमेश्वरको मानिसहरूको अगाडि देखिने उहाँको उपस्थिति। पहिलो इतिहासको पुस्तकमा करारको सन्दुक र त्यो सन्दुक रहने मन्दिरको विवरणहरू तपाईँले पाउनुहुन्छ 22 देखि 29 अध्यायहरूसम्ममा। करारको सन्दुकले परमेश्वरको पवित्र उपस्थितिलाई जनाउँदछ। यरूशलेममा मन्दिर थियो, मन्दिरमा परमेश्वरको उपस्थिति हुन्थ्यो, त्यसको सांकेतिक स्वरूप करारको सन्दुक त्यहाँनिर राखिएको थियो। परमेश्वर अलग्ग टाढा रहनुहुने, तपाईँबाट, तपाईँले नदेख्ने, तपाईँले बुझ्न नसक्ने अदृश्य आत्मामा परमेश्वरलाई मैले जान्न सक्दिनँ, कहीँ टाढा अलग्ग कुनै ठाउँमा। म तपाईँलाई बताइदिन्छु, परमेश्वर त्यस्तो परमेश्वर हुनुहुन्छ जो मानिसहरूसँग सम्बन्ध राख्न चाहनुहुन्छ, तपाईँसँग सम्बन्ध राख्न चाहनुहुन्छ उहाँले। तपाईँ आज बिहान हामीसँग यहाँ हुनुहुन्छ, तर तपाईँले ख्रिस्ट येशूलाई विश्वास गर्नुभएको छैन, उहाँ साँचो रूपमा उहाँलाई उद्धारकर्ता भने तपाईँले चिन्नु भएको छैन भने ख्रिस्ट येशू तपाईँसँग बास गर्न चाहनुहुन्छ। परमेश्वरको जीवित उपस्थितिको सङ्केत स्वरूप, केवल सङ्केत मात्र होइन, तपाईँका पापहरू धुनको निम्ति उहाँको पुत्र ख्रिस्ट येशू उहाँले तपाईँको निम्ति दिनुभएको छ। उद्धारको योजना बनाएर मानिससँग उहाँ बास गर्न चाहनुहुन्थ्यो। अनि यो योजना चाहिँ पहिलो मानिस आदमले पाप गरेपछि र अदनको बगैँचाबाट परमेश्वरको उपस्थितिबाट आदम र हब्बा निष्कासित भएपछिदेखि नै परमेश्वरले त्यही कुराको खोजी गर्नुभएको थियो। कसरी परमेश्वर स्वयं आफै आएर मानिसहरूको बिचमा, मानिसहरूको माझमा बास गर्न सक्नुहुन्छ। आज उहाँ तपाईँसँग त सम्बन्ध राख्ने परमेश्वर हुनुहुन्छ। तपाईँले उहाँलाई चिन्नुपर्छ, उहाँसँग सम्बन्ध तपाईँले राख्नुपर्छ। यो चाहिँ परमेश्वरको योजना हो। इसरायलीहरू कैदमा भएको समयमा पनि इसरायललाई परमेश्वरले मन्दिरको दर्शन दिनुभएको थियो। इजिकियलको पुस्तक तपाईँले पढ्न सक्नुहुन्छ। इसरायलीहरू बेबिलोनको कैदमा हुँदाखेरि मन्दिरको विषयमा त्यो मन्दिर कस्तो हुनुपर्छ भनेर फेरि पनि दर्शन मार्फत इजिकियललाई परमेश्वरले बताइदिनु भएको थियो। परमेश्वरको स्पष्ट सन्देश थियो, तिमीहरू प्रवासमा छौ, तिमीहरू कैदीहरू छौ, तर पनि तिमीहरू मेरा मानिसहरू हौ। मेरो उपस्थिति तिमीहरूको माझमा छ। म मन्दिर पुनर्निर्माण गर्न चाहन्छु, म तिमीहरूको माझमा बास गर्न चाहन्छु। 1 र 2 इतिहासको पुस्तकको उद्देश्य यही हो कि मानिसहरूले मन्दिरको पुनर्निर्माण गरून्, त्यो मन्दिर कस्तो हुनुपर्छ यो कुरा उनीहरूले बुझुन्। तर म तपाईँलाई बताइदिउँ, पहिलो र दोस्रो इतिहासको पुस्तकमा पुनर्निर्माणको कुरा गरिएको मन्दिर चाहिँ अनन्तताको मन्दिर थिएन, सधैँभरि रहिरहने मन्दिर थिएन। यो केवल क्षणिक मन्दिर थियो, संसारिक मन्दिर थियो, संसारका थोकहरूद्वारा निर्माण गरेको भौतिक मन्दिर थियो। तर अनन्तताको निम्ति उहाँले निर्माण गर्न चाहनुभएको मन्दिर चाहिँ उहाँका मानिसहरू, उहाँको पुत्र ख्रिस्ट येशूद्वारा तपाईँ र म, त्यो साँचो मन्दिर उहाँले एकजना कन्या मरियमद्वारा उनको गर्भमा हुर्काएर यस संसारमा मानिसको पापको उद्धारको निम्ति उहाँले पठाउने योजनामा उहाँ हुनुहुन्थ्यो। संसारको संसारिक मन्दिर भविष्यमा अनन्तताको निम्ति परमेश्वरले स्थापना गर्नुहुने मन्दिरको एउटा छाया थियो। परमेश्वरको उचित समयमा उहाँको पुत्र ख्रिस्ट येशू साँचो र अनन्तताको मन्दिर निर्माण गर्नको निम्ति उहाँले पठाउनु हुने थियो। यूहन्नाको सुसमाचारमा येशूले यसरी भन्नुभयो, यूहन्नाको सुसमाचार 2 अध्यायमा येशूले तिनीहरूलाई जवाब दिनुभयो, यस मन्दिरलाई भत्काइदियो र म 3 दिनमा यसलाई खडा गर्नेछु। तब यहुदीहरूले भने यस मन्दिरलाई निर्माण गर्न, यहाँनिर म जोड दिएर भनौँ पुनर्निर्माण गर्न खासमा चाहिँ 46 वर्ष लाग्यो र के तपाईँ यसलाई 3 दिनमा खडा गर्न सक्नुहुन्छ र? तर यसले जुन मन्दिरको विषयमा कुरा गर्नुभएको थियो त्यो उहाँको शरीर थियो। यूहन्नाको सुसमाचारको 1 अध्यायमा यूहन्नाको लेखक स्पष्ट छन् कि आदिमा जो वचन हुनुहुन्थ्यो उहाँ मानिसहरूको बीचमा देहधारी भएर बास गर्न आउनुभएको थियो र उनले भन्दछन् कि उहाँ चाहिँ हाम्रा बीचमा आउनुभयो र अनुग्रह र सत्यताले पूर्ण भई हाम्रा माझमा उहाँ बास गर्नुभयो। यूहन्नाको सुसमाचार 1 अध्यायको 14 पदमा। त्यसै कारणले गर्दाखेरि जब सामरी स्त्रीसँग येशूले कुरा गरिराख्नु भएको थियो, यूहन्नाको सुसमाचार 4 अध्यायमा उहाँले भन्नुभयो, त्यो दिन आउँदैछ कि तिमीहरू आराधना गर्नको निम्ति यरूशलेममा जाने छैनौ, एउटा डाँडामा जाने छैनौ, तर तिमीहरूले आफ्नो स्थानबाट आराधना गर्न सक्नेछौ अनि त्यो बेला आइरहेको छ र त्यो बेला अहिले नै हो। येशूले आफ्नो बारेमा कुरा गरिराख्नु भएको थियो, यरूशलेमको बारेमा होइन, मन्दिरको बारेमा होइन, करारको सन्दुकको बारेमा होइन, तर उहाँले आफ्नो शरीरको बारेमा कुरा गरिराख्नु भएको थियो। तर अनन्तताको दिनमा मन्दिर के हुन्छ? यूहन्नाले देखेको प्रकाशको दृश्यहरूमा, प्रकाशको पुस्तकमा, प्रकाशको अगमबानीमा यसरी लेखिएको छ। यूहन्नाले देखेको त्यो दर्शनमा प्रकाश 21 अध्यायको 3 पदमा सिंहासनबाट यसो भन्ने एउटा स्वर मैले सुने, हे हेर, परमेश्वरको बास मानिसहरूसँग भएको छ। याद गर्नुभयो त्यो भाषा त्यहाँ बास गर्ने, उपस्थिति दिने। 3 पदमा सिंहासनबाट यसो भन्ने एउटा चर्को आवाज मैले सुने, हेर परमेश्वरको बास मानिसहरूसँग भएको छ, उहाँ तिनीहरूसँग बास गर्नुहुनेछ र तिनीहरू उहाँका प्रजा हुनेछन् र परमेश्वर आफै तिनीहरूका परमेश्वर भएर तिनीहरूसँग बास गर्नुहुनेछ। यूहन्नाले अगाडि 22 अध्यायमा, प्रकाश 22 अध्यायको, माफ गर्नुहोस्, 21 अध्यायको 22 पदमा, अघि मैले 3 पद पढेँ, त्यसैको तल 22 पदमा, 21 अध्यायको 22 पदमा यसरी भन्दछन्, मैले त्यस सहरमा, याद गर्नुहोस् त, यरूशलेम सहर पुरानो करारमा महत्त्वपूर्ण धार्मिक, तर यहाँ दर्शनमा उनले यसरी देखिरहेका छन् कि मैले त्यस सहरमा कुनै मन्दिर देखिनँ, अब मन्दिर छैन, किनकि त्यहाँको मन्दिर स्वयं परमेश्वर सर्वशक्तिमान र थुमा अर्थात् ख्रिस्ट येशू नै हुनुहुन्छ। प्रिय, अनन्तताको मन्दिर त्यो भौतिक संसारिक थोकहरूले, अघि हामीले दाउदले शासनकालभरि जम्मा गरेका सुन, चाँदी, काँसा, बहुमूल्य काठहरू, धातुहरूद्वारा निर्माण गरेको मन्दिरभन्दा पनि अझ बहुमूल्य मन्दिर उहाँले स्थापना गर्न चाहनुहुन्छ। आज यस शक्तिशाली बप्तिस्मामा उपस्थित हुनुभएका प्रियहरू, संसारमा किन मण्डली छ? सोच्नुहोस् त एकचोटि, के तपाईँले परमेश्वरलाई साँचो रूपमा चिन्नलाई जोड दिनुभएको छ? उहाँको वासस्थानको बारेमा, उहाँको उपस्थितिको बारेमा साँचो रूपमा सोच्नु भएको छ तपाईँले? शक्तिशाली बप्तिस मण्डलीमा हरेक हप्ता शनिबार हामी 10:30 देखि 12 बजीसम्म यहाँ भेला हुन्छौँ। किन? कारण के हो यसको? हरेक शनिबार यहाँ मण्डली भेला हुँदाखेरि हामी धर्मशास्त्रबाट, धर्मशास्त्रले के भन्छ त्यही कुरा सकेसम्म इमान्दारिता र विश्वास योग्यता साथ प्रचार गर्न चाहन्छौँ। किन? शक्तिशाली बप्तिस मण्डलीमा गाइने भजन गीतहरू सकेसम्म बाइबलीय शब्दहरू र बाइबलीय सिद्धान्तसँग नजुट्ने हुनुपर्छ भन्छौँ हामी। किन चाहियो यो? हामी शक्तिशाली बप्तिस मण्डलीमा बाइबलीय ईश्वरशास्त्र शैली हुनुपर्छ भनेर जोड दिन्छौँ। यसको कारण के हो? हामी किन परमेश्वरको महानता, सत्यताको भजन र उहाँको ऐश्वर्यताको वर्णन गर्छौँ यहाँ? हामी किन चर्चको अभ्यासलाई पूर्णतः बाइबलीय हुनुपर्छ र साँचो हुनुपर्छ भन्ने जोड दिन्छौँ? यसको कारण चाहिँ हो, अनन्तताको स्वर्गको पूर्व दृश्य चाहिँ अहिले मण्डली हुनुपर्छ। यहाँ कुनै जातीय विभेद हुनु हुँदैन, यहाँ कुनै लैङ्गिक विभेद हुनु हुँदैन, यहाँ कुनै उमेरको आधारमा, शिक्षाको आधारमा कुनै पनि विभेद हुनु हुँदैन। यो मण्डली परमेश्वरले अनन्तताको निम्ति, उहाँको वासस्थानको निम्ति तयार गर्नुभएको पूर्व छाया हो। अहिले मण्डलीले त्यो कुरालाई जोगाउन सक्नुपर्छ, त्यो कुरालाई रक्षा गर्न सक्नुपर्छ। प्रियहरू, शक्तिशाली बप्तिस मण्डलीमा सबै कुरा बाइबलीय, साँचो र सत्य हुनुपर्छ भन्नुको आशय चाहिँ परमेश्वरलाई हामीले साँचो रूपमा चिन्नुपर्छ। हाम्रो हरेक क्रियाकलापहरू उहाँमा केन्द्रित हुनुपर्छ। किन? किनभने यहाँको केन्द्र हामी होइन। यहाँ को व्यक्ति हिरो हुन्छ, यहाँ को व्यक्तिले प्रशंसा पाउँछ, यहाँ को व्यक्तिको निम्ति ताली बजाइन्छ, यहाँ को व्यक्तिलाई पूजा गरिन्छ वा माला लगाइदिन्छ, त्यो कुराको जोड हामी दिँदैनौँ। किन? किन मण्डलीको केन्द्र परमेश्वर स्वयं हुनुहुन्छ। तपाईँको र मेरो विश्वासीको जीवनको केन्द्र स्वयं परमेश्वर हुनुहुन्छ। यहाँ पास्टर कोही ठुलो व्यक्ति होइन, यहाँ मण्डलीको अगुवाहरू, हरेक सदस्यहरू, हामी सबैको मूल्य, मान्यता र हाम्रो अवस्था परमेश्वरको दृष्टिमा उहाँको अगाडि सबैको एक समान छ। यहाँ कोही ठुलो कोही सानो कुनै पनि आधारमा विभेद हुनु हुँदैन। परमेश्वर मानिसको मुख्य केन्द्र हुनुहुन्छ, उहाँ स्वयं केन्द्रमा हुनुहुन्छ, हामीहरू होइन। यसै कारण शक्तिशाली बप्तिस मण्डलीले उहाँलाई चिन्नको निम्ति, उहाँ को हुनुहुन्छ भनेर जान्नको निम्ति र उहाँमा आनन्द मनाउनको निम्ति आफैले आफूलाई समर्पित गर्नुपर्छ। प्रियहरू, केवल परमेश्वरका मानिसहरूको मात्र उहाँ केन्द्र हुनुहुन्न, तर उहाँ परमेश्वर स्वयं आफ्नो पनि केन्द्रमा उहाँ आफै हुनुहुन्छ। उहाँ आफ्नो पनि केन्द्रमा आफै नै हुनुहुन्छ। परमेश्वरले मानिसहरूलाई उहाँको महिमाको निम्ति बोलाउनुहुन्छ। पहिलो इतिहासको पुस्तकमा जम्मा 3वटा दाउदको प्रार्थनाहरूको उल्लेख गरिएको छ। म सरसर्ती संक्षिप्तमा सर्वेक्षण गरिहाल्छु ती 3वटा प्रार्थनालाई। 16 अध्यायमा तपाईँले दाउदको एउटा प्रार्थना पाउनुहुन्छ। 16 अध्यायको 8 देखि 36 पदमा यो प्रार्थना चाहिँ तपाईँले भजन सङ्ग्रहको 105 पनि पाउनुहुन्छ है। धेरैवटा कुराहरू भजन सङ्ग्रह 105 र पहिलो इतिहास 16 अध्यायको 8 देखि 36 पदमा दोहोरिएको छ। दाउदको दोस्रो प्रार्थना चाहिँ 17 अध्यायमा छ।
17 अध्यायमा दाउदको दोस्रो प्रार्थना छ। यो प्रार्थना चाहिँ परमेश्वरले दाउदलाई आशिष दिने प्रतिज्ञा गर्नु भएपछिको दाउदको प्रति जवाब पनि हो, 17 अध्यायको 16देखि 24मा। र तेस्रो तथा अन्तिम प्रार्थना चाहिँ 29 अध्यायमा पाउनुहुन्छ। 29 अध्यायको 10 पददेखि 13 पदसम्म दाउदको तेस्रो प्रार्थना तपाईँले पाउनुहुन्छ। प्रियहरू, पहिलो र दोस्रो इतिहास र इतिहास दाउद र उसको सन्तान र उसको सिंहासनमा केन्द्रित छ। तर यो सिंहासन उसको केन्द्रमा होइन, तर त्यस सिंहासनको केन्द्र पनि परमेश्वर स्वयं हुनुहुन्छ। एक इतिहासको 10 अध्यायमा साउलको मृत्युपछि दाउदको शासनको सुरुवात हुँदछ र यसबारेमा हामी 29 अध्यायसम्म नै बताउँदछौँ, 29 अध्यायसम्म नै पाउँदछौँ। एकचोटि हामी अन्तिम केही पदहरू पढेर अन्त्य गर्नेछौँ। एकचोटि 28 अध्यायमा जानुहोस् त, पहिलो इतिहास 28 अध्यायमा, पहिलो इतिहास 28 अध्यायको 9 पदमा यसरी लेखिएको छ, अनि तिमी सलोमन मेरो छोरा चाहिँ तिम्रा पिता परमेश्वरलाई आफ्नो ईश्वर मान र सारा हृदय र राजी खुसीको मनले उहाँको सेवा गर, किनभने परमप्रभुले हरेक हृदय जाँच्नुहुन्छ र मानिसको हरेक विचारलाई उहाँले थाहा पाउनुहुन्छ। यदि उहाँलाई खोज्यौ भने तिमीले उहाँलाई भेट्टाउनेछौ, तर तिमीले उहाँलाई त्याग्यौ भने उहाँले तिमीलाई सधैँको निम्ति इन्कार गर्नुहुन्छ। प्रिय, तपाईँले के खोज्नुहुन्छ? परमेश्वर खोज्नुहुन्छ कि संसारिक थोक खोज्नुहुन्छ? चर्चमा आउँदा तपाईँले बाजागाजा खोज्नुहुन्छ? चर्चमा आउँदा तपाईँले आफ्नो इन्ट्रेस्ट ग्रुपको मान्छे, आफ्नो चासो भएको मनपर्ने उमेर समूहलाई खोज्नुहुन्छ? चर्चमा आउँदा तपाईँले आफूलाई मनपर्ने शीर्षकको वचन खोज्नुहुन्छ? चर्चमा आउँदाखेरि तपाईँलाई मनपर्ने टुक्का र जोक्सहरू खोज्नुहुन्छ कि तपाईँले परमेश्वरलाई जान्न खोज्नुहुन्छ? तपाईँको हृदयमा कसलाई खोज्नुहुन्छ तपाईँले? एकचोटि 29 अध्यायको 25 पद हेर्नुहोस्। 29 अध्यायको 25 पदमा सारा इसरायलका नजरमा परमप्रभुले सलोमनलाई अति उच्च तुल्याउनु भयो र उहाँले तिनलाई यस्तो राजकीय ऐश्वर्य दिनुभयो, यस्तो ऐश्वर्य तिनी अघि इसरायलमा कुनै राजालाई उहाँले दिनुभएको थिएन। तर के सलोमनको यो राज्यको सिंहासन र ऐश्वर्य सधैँभरि रहिरह्यो? सलोमनको वैभव सधैँभरि रहिरह्यो? रहेन। हामीलाई थाहा छ यहुदा कैदमा लगियो, 19 जना, माफ गर्नुहोस्, 20 जना राजाहरू र त्यो 20 जना राजाहरूको अन्त्यसँग यहोयाकिन राजाको पालामा बेबिलोनले आएर यहुदालाई कैद गर्यो। के परमेश्वरको प्रतिज्ञा असफल भयो? उहाँको करार उहाँले पुरा गर्नु भएन? होइन प्रिय, त्यसरी नबुझ्नुहोस्। यदि तपाईँले मत्ती र लुकाको सुसमाचार हेर्नुभयो भने ती दुवै सुसमाचारमा येशूको वंशावलीको बारेमा पाउनुहुन्छ र त्यो वंशावलीमा तपाईँले राजा दाउददेखि येशू ख्रिस्टसम्म के भयो भन्ने कुराको विवरण तपाईँले पाउनुहुन्छ, येशूसम्म नै पाउनुहुन्छ तपाईँले। यसले के बताउँदछ? परमेश्वरले सलोमनलाई बताइराख्नु भएको त्यो ऐश्वर्य, त्यो वैभव केवल सलोमनको सिंहासनको बारेमा थिएन, तर यो त दाउदको पुत्र ख्रिस्ट येशूको बारेमा थियो। परमेश्वरले इसरायलको राजा र उहाँको इसरायलको राजा र उनको अधीनमा भएका मानिसहरूलाई आशिष दिने प्रतिज्ञा गर्नुभएको थियो। आज धर्मशास्त्र पाठमा हामीले हिब्रूमा पढ्दै थियौँ, हिब्रू 1 अध्यायको 5 पदमा त्यहाँनिर भनिएको थियो, म त्यसको पिता हुनेछु र म त्यसको छोरा हुनेछु। त्यो पिता र छोराको सम्बन्धको बारेमा हामीले याद गर्नुपर्ने कुरा चाहिँ प्रियहरू, ख्रिस्ट येशू परमेश्वरले तपाईँको र मेरो निम्ति दिनुभएको छ, जसको माध्यमबाट तपाईँ र म हामी परमेश्वरको पुत्र कहलाइन सक्छौँ। यही कुरा दोस्रो इतिहास 17 अध्यायको 13 पदमा पनि परमेश्वरले दाउदसँग यसरी भन्नुभएको थियो, म त्यसको पिता हुनेछु र त्यो मेरो छोरो हुनेछ। यो केवल दाउदसँग थिएन, सलोमनसँग थियो, तर केवल सलोमनसँग थिएन, यो ख्रिस्ट येशूको बारेमा थियो। र आज त्यो प्रतिज्ञा तपाईँको निम्ति पनि छ। यदि तपाईँले ख्रिस्ट येशूमाथि आफ्नो भरोसा राख्नुहुन्छ र उहाँलाई जान्ने प्रयास गर्नुहुन्छ भने यो तपाईँको निम्ति हो, यो मेरो निम्ति हो। जसै हामी आज प्रभु भोजको सेवामा सहभागी हुन्छ, हामी आफैले आफैले जाँचौँ उहाँसँगको सम्बन्ध, सुसमाचारले रूपान्तरण गरेको जीवन, कसरी हामी परमेश्वरलाई आफ्नो जीवनको केन्द्रमा राखेका छौँ वा हाम्रो केन्द्र परमेश्वरलाई बनाएका छौँ, उहाँलाई स्थान दिएका छौँ कि छैनौँ, र परमेश्वरको सार्वभौमिकतालाई हामीले मनन गरेका छौँ कि छैनौँ। आउनुहोस् हामी प्रार्थना गरौँ।